हामी आज यो क्रस सेक्सनको पार्टहरूमा अब फिनिसिङ टचहरू दिन्छौँ। हामीले अब यतिसम्मको बनाइसकेपछि, यतिसम्मको क्रस सेक्सन बनाइसकेपछि अब हामीले चाहिँ सुरुमा एक्सएल एच इन्टर गरौँ। एक्सएल एच इन्टर गऱ्यो भने इन्फाइनाइट होरिजेन्टल लाइन आयो। एउटा चाहिँ हामीले यो ग्राउन्ड लेभलमा दिन्छौँ, सबभन्दा तल यो ग्राउन्ड लेभलको यो लेभलमा गएर दिउँ, ग्राउन्ड लेभलमा दिउँ। अर्को चाहिँ हामीले अब प्लिन्थ लेभलमा दिनुपर्ने हुन्छ। प्लिन्थ लेभलमा अब यो प्लिन्थ बिमको माथि यहाँ प्लिन्थ लेभलमा एउटा दियौँ हामीले। प्लिन्थ लेभलमा अब दिइसकेपछि चाहिँ अनि त्यसपछि हामीले सिल लेभलको माथिल्लो, सिल लेभलको यो माथिको सिल लेभलको हामीले यो माथिपट्टि दिन्छौँ। त्यसपछि हामीले लिन्टेलको हामी तलपट्टि दिन्छौँ, लिन्टेल ब्यान्डको तलपट्टि, लिन्टेलको तल यहाँ दियो। अब त्यसपछि हामीले फ्लोर लेभलमा, अर्को चाहिँ हामीले फ्लोर लेभलमा यहाँ फेरि यहाँ फ्लोर लेभलमा दियो। अब फेरि अर्को हामीले दिने फेरि सिल लेभलको माथिपट्टि, सिल लेभल माथि। अर्को हुन्छ लिन्टेल लेभलको तलपट्टि, लिन्टेल लेभलको तलपट्टि। अर्को हुन्छ अब फेरि फ्लोरको लेभलमा, फ्लोरको लेभलमा। फेरि अब सिलको माथिपट्टि, सिल ब्यान्डको माथिपट्टि, लिन्टेलको तलपट्टि। अनि अब त्यसपछि अब फेरि फ्लोर लेभलमा, फ्लोर लेभल दिइसकेपछि हामीले प्यारापेट वालको टप मोस्ट पार्टमा दिन्छौँ। प्यारापेट वालको टप मोस्ट पार्ट हाम्रो यो छ। यो हामीले 3D मा पनि भेरिफाई गर्न सक्छौँ हाम्रो प्यारापेट वालको टप मोस्ट पार्ट कुन हो भनेर। प्यारापेट वालको टप मोस्ट पार्टमा गएर यसरी क्लिक गरिदिने, स्केप गरिदिने। अब यो प्यारापेट वालको हेर्ने हो भने यहाँ चाहिँ अब कस्तो देखिन्छ भन्दाखेरि यहाँ यो चाहिँ खासमा हाम्रो डिजाइनको पार्ट आएको यो प्यारापेट वाल होइन, त्यही भएर प्यारापेट वालको हाम्रो टप मोस्ट पार्ट भनेको यही हो। प्यारापेट वालकै टप मोस्ट पार्टमा दिनुपर्ने हुन्छ। फर्स्टमा चाहिँ हामीले कहाँ दिन्छौँ भन्दाखेरि एउटा ग्राउन्ड लेभलमा दिन्छौँ, त्यसपछि हामीले प्लिन्थ लेभलमा दियौँ, प्लिन्थ लेभलमा पछि हामीले सिल लेभलको यो माथिपट्टि दियौँ, सिल लेभलको माथिपट्टि। त्यसपछि हामी लिन्टेलको तलपट्टि, लिन्टेल ब्यान्डको तलपट्टि हामीले दिन्छौँ। त्यसपछि हाम्रो फ्लोर लेभल भयो, फ्लोर लेभलको यहाँ माथिपट्टि भयो। अनि फेरि हामी त्यही प्रोसेस गर्दै जान्छौँ। सिल लेभलको हाम्रो माथिपट्टि, लिन्टेलको हामी तलपट्टि, अनि त्यसपछि एउटा हाम्रो फ्लोर लेभलमा दिइरहेछौँ। त्यही अनि यहाँ पनि त्यही सिलको माथिपट्टि, लिन्टेलको हाम्रो तलपट्टि, अनि फ्लोर लेभलमा, अनि त्यसपछि प्यारापेट वालको टप मोस्ट पार्टमा दियौँ हामीले। यो चाहिँ इन्फाइनाइट होरिजेन्टल लाइन्सहरू बनायौँ। अब XLV गरेर हामी भर्टिकल लाइन बनाउँछौँ। XL enter V enter अथवा स्पेस गऱ्यो भने भर्टिकल लाइन हुन्छ। त्यसलाई चाहिँ यहाँ यो कर्नरमा एउटा बनाऊँ। यो कर्नरमा खासमा चाहिँ यो कर्नर ट्याक्क यसको सिधा हुनु भयो, हल्का यता भयो केही हुँदैन। एउटा यो भयो, एउटा यतापट्टि बनायौँ। यतापट्टि हामीले बनाइसकेपछि यसको राइट ह्यान्ड साइडको यो सबै ट्रिम गरिदिउँ। यसको राइट ह्यान्ड साइडपट्टिको TR space गरेँ, यसरी तल ल्याएर सबै यो सबै लाइनहरूलाई मैले ट्रिम गरिदिएँ, स्केप गरिदिएँ, ट्रिम गरिदिएँ। अब मैले फेरि अब XLV, अब यतापट्टि मेरो लेफ्ट साइडको XL enter V enter गऱ्यो भने मैले यो बिल्डिङको सबैभन्दा लेफ्ट मोस्ट पार्ट, अब यो पार्ट छ, यो पार्टभन्दा हल्का हल्का छेउमा चाहिँ हामीले डाइमेन्सनिङ दिनुपर्ने भएर धेरै टाढा पनि नदिने, यतिसम्म गरेर यहाँ क्लिक गरिदिएँ, स्केप गरेँ। यो चाहिँ मैले अब दुईवटा लाइनहरू बनाएँ। यो चाहिँ बिल्डिङको लेफ्ट मोस्ट पार्टभन्दा अलिकति पर लेफ्ट ह्यान्ड साइडमा हल्का पर चाहिँ लगेर राख्ने। अब फेरि यतापट्टि पनि TR गर्ने, स्पेस गरेँ। TR space गरिसकेपछि अब मैले चाहिँ ट्रिम गर्नुपर्ने हुन्छ। यतापट्टि सबै लेफ्ट साइडकोलाई ट्रिम गरिदिएँ, स्केप गर्छु। अनि त्यसपछि मैले यसरी यो दुईवटा लाइनलाई मैले यताबाट सेलेक्ट गरेर डिलिट गर्छु। अब मैले चाहिँ पहिला यति बनाउँछु यो सेक्सनको लागि। मैले चाहिँ यहाँ अब यो गर्नको लागि रेडी पारेको, खासमा मैले चाहिँ यो भयो, यतिसम्म चाहिँ हामीले रेडी गर्छौँ। रेडी भइसकेपछि अनि बल्ल हामी चाहिँ हाम्रो लास्टमा हामी यसरी यहाँसम्म चाहिँ एउटा यसरी ग्राउन्डमा, एउटा प्लिन्थमा, यसरी यो सिलको माथि, लिन्टेलको तल, अनि यो फ्लोर लेभल, यसरी चाहिँ हामी यहाँ पछि यहाँ मिलाउनु पर्ने भएको भएर यसरी ट्याक्क गर्ने भएको भएर हामीले चाहिँ त्यतिसम्म चाहिँ अहिले गरेर गर्नुपर्ने हुन्छ हाम्रो बिगिनिङ पार्ट।